ॐ श्रीपरमात्मने नमः। ॐ श्रीपरमात्मने नमः। ॐ श्रीपरमात्मने नमः। सबै गुरुजनलाई, सबै मित्रजनलाई पुनः पुनः हार्दिक नमन। सत्सङ्गको आनन्द सबैभन्दा ठुलो आनन्द हो। त्यही भएर आद्य जगत गुरु शङ्कराचार्यले सत्सङ्गत्वे निस्सङ्गत्वम, निस्सङ्गत्वे निर्मोहत्वम, निर्मोहत्वे निश्चल तत्त्वम, निश्चल तत्त्वे जीवन मुक्ति भनेर आद्य जगत गुरु शङ्कराचार्यले सत्सङ्गको महिमा बताउनु भएको छ। त यो सत्सङ्ग झन् त्यसमा पनि गीता कति सुन्दर। हाम्रा केही ग्रन्थहरू हाम्रा जीवनका अभिन्न अङ्ग हुन्। गीता भन्नुहोस्, भागवत भन्नुहोस्, रामायण भन्नुहोस्, चण्डी भन्नुहोस्, अझ नेपाली समाजको हिसाबले स्वस्थानी भन्नुहोस्, यी चार पाँचवटा ग्रन्थहरू हाम्रो समाजका अभिन्न अङ्ग हुन्। यी ग्रन्थहरूको अध्ययन भएन भने हामी न नेपाली बन्न सक्यौँ, न नेपाल चिन्न सक्यौँ, न त मान्छे बन्न सक्यौँ, न त आफ्नो केही स्वत्वलाई, सत्तालाई, अस्तित्वलाई, महिमालाई, गरिमालाई बुझेर मानव कल्याण गर्न सक्यौँ। बस आए और गए, कुत्तासरी जीवन भयो, त्यही हो। त्यही भएर चाहिँ यी ग्रन्थहरूलाई स्मरण गर्ने क्रममा हामी भगवद् गीता, फेरि त्यसमा पनि गीता कस्तो, के ग्रन्थको कस्तो कस्तो विशेषता। गीता कहाँ प्रकट भयो? कुरुक्षेत्रमा। भागवत कहाँ प्रकट भयो? नैमिषारण्य तीर्थमा, सङ्गममा, गङ्गाको तीरमा। रामायण कहाँ प्रकट भयो? हाम्रो नेपाल जङ्गलमा, नवलपरासी त्रिवेणी धाम। अष्टावक्र गीता कहाँ प्रकट भयो? दरबारमा। जब राजर्षि जनकले अष्टावक्रलाई प्रश्न गरे होलान्, कथम ज्ञानम अवाप्नोति, कथम मुक्तिर्भविष्यति, वैराग्यम च कथम प्राप्तम, एतद् ब्रूहि मम प्रभो। कुनै ग्रन्थ नदीको तीरमा सङ्गममा, कुनै धर्म ग्रन्थ जङ्गलमा, कुनै धर्म ग्रन्थ दरबारमा, र कुनै ज्ञान गोरखबाणी जस्ता ज्ञान गाउँमा। जब गुरु गोरखनाथ भ्रमण गरे होलान् त्यो बेला ज्ञान प्रकट भयो गोरखबाणीको रूपमा। अथवा जब भगवान गौतम बुद्ध बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दै धम्म देशना गर्दै परिभ्रमण गरे होलान् परिव्राजक रूपेण, त्यो बेला जुन ग्रन्थ प्रकट भयो, विचार, दर्शन, ज्ञान, चिन्तन जुन प्रकट भयो, अभिधम्म पिटक, विनय पिटक, सुत्त पिटक, अर्थात् त्रिपिटक, त्यो गाउँमा गाउँलेहरूको बीचमा सर्वजन बोधाय, सर्वजन कल्याणाय, सर्वजन हिताय, त्यो बडा सुन्दर सुन्दर कुराहरू। अब यहाँ अहिले हामी गीताको प्रसङ्गमा छौँ र गीताको प्रसङ्ग भएको हुनाले भन्नै पर्यो, तीर्थवाला ग्रन्थलाई पनि सम्मान छ है, जङ्गलवाला ग्रन्थलाई पनि सम्मान छ है, दरबारमा प्रकट हुने ग्रन्थलाई पनि सम्मान छ है, र सबैभन्दा ठुलो सम्मान अहिले कुरुक्षेत्रवाला ग्रन्थलाई। ग्रन्थहरू त हाम्रो गुफामा तयार भए। उपहरे च गिरिणाम सङ्गमे च नदीनाम धिया विप्रो अजायत।
गुहाहरूमा, नदीका सङ्गमहरूमा। तर अहिले कुरुक्षेत्रको ग्रन्थ, बाप रे बाप, कुरुक्षेत्रमा आउने ज्ञान, कुरुक्षेत्रमा प्रकट हुने ज्ञान। त्यही भएर मैले सुरुदेखि भन्दै आएको छु, जबसम्म कुरुक्षेत्रमा पुग्न सकिँदैन तबसम्म गीता बुझ्न सकिँदैन। जबसम्म अर्जुन भाव अर्जुन वृत्ति, अर्जुन भाव अर्जुन वृत्ति जाग्दैन तबसम्म गीता बुझ्न सकिँदैन। र जबसम्म जीवनमा साँच्चीकै कुरुक्षेत्र टाइपको त्यो पीडा, त्यो चुनौती, त्यो व्यामोह, त्यो सम्मोह, त्यो तपाईँको विमूढावस्था जबसम्म जीवनमा आउँदैन तबसम्म गीता बुझ्न सकिँदैन। गीता आनन्दले उपरखुट्टी लगाएर पढिने ग्रन्थ होइन। गीता आनन्दले पाठ गरेर, कतै कसैबाट दक्षिणाका लागि पाठ गरेर, दक्षिणावालाले त बुझ्दै बुझ्दैन, बुझ्नै सक्दैन। गीता पढेपछि दक्षिणा पाइन्छ। आजभोलि गुरुहरू त्यस्तै त्यसै गर्छन्। भागवत पढेर दक्षिणा कमाउनेवालाहरू उनले भागवत बुझ्नै सक्दैनन्, बेच्न सक्छन्, बुझ्न सक्दैनन्। भागवतलाई बेच्न सक्छन्, बुझ्न सक्दैनन्। मृत्युको बेलामा पढिने पढाइने सुनिने सुनाइने ग्रन्थलाई पनि मृत्युकालमा पढिने पढाइने सुनिने सुनाइने अनुशीलन परिशीलन गर्नुपर्ने ग्रन्थलाई पनि तपाईले पुरा स्टेज सजाएर सारा नाटक गरेर सारा दुनियाँ खडा गरेर उल्टा पुल्टा पाठ गर्नुहुन्छ। निवृत्ति मार्गको अन्तिम ग्रन्थ एकपटक पढे पुग्छ, मर्ने बेलामा सक्यो। खेल खेलाउने वालाहरूले तैँले हामी मूल हाम्रो गीतामा जाउँ, कुरुक्षेत्रमा। अनि अहिले हामी त्यो कुरुक्षेत्रमा वाचन गरिएको, कुरुक्षेत्रमा प्रकट भएको, कुरुक्षेत्रमा आदेश उपदेश गरिएको व्याकुल अर्जुनलाई, व्याकुल आकुल व्याकुल विचलित विमोहित सम्मोहित विमूढावस्थामा विक्षिप्त विभ्रान्त विषादपूर्ण विषादग्रस्त, अब त्यो अर्जुनलाई विषाद योगीबाट कर्मयोगी बनाउनु पर्यो। र त्यही कर्मयोगी बनाउने क्रममा भगवान श्रीकृष्णको आशीर्वाद अहिले तपाईँको कर्मयोगकै तेस्रो अध्याय आज हामी यसलाई सक्ने प्रयास गर्छौँ। राजनजीले छिटो छिटो सक्नुलाई गुरु भन्नुहुन्थ्यो, म छिटोकै प्रयासमा छु, प्रयास त तर केही छैन, केही पुग्ने केही हतार छैन, जति सकौँला उति गरौँला, पुग्ने हतार केही छैन। त आज 36औं श्लोक बडा मार्मिक छ। कर्मयोग श्रीमद् भगवद् गीता 36औं श्लोक। अर्जुन उवाच अथ केन प्रयुक्तोऽयं, अथ केन प्रयुक्तोऽयं पापं चरति पुरुष अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजित। अनिच्छन्नपि वार्ष्णेय बलादिव नियोजित। त्यसको उत्तर श्री भगवान उवाच काम एष क्रोध एष रजो गुण समुद्भव महासनो महापाप्मा विद्धेन मिह वैरिणम, विद्धेन मिह वैरिणम। यसलाई पहिले कोमल गीतामा पढौँ। अर्जुनको प्रश्न छ, कृष्ण कसको प्रेरणाले, कृष्ण कसको प्रेरणाले पाप गर्दछ पुरुष, पाप गर्दछ पुरुष, जबरजस्ती लगाए झैँ गरी भई भित्र नाखुस, जबरजस्ती गराए झैँ तर भई भित्र नाखुस, तर भई भित्र नाखुस। कस्तो विचित्र, त्यसको उत्तर कस्तो सुन्दर। हे श्री भगवान उवाच, काम यही हो, क्रोध यही हो, सारा खेल। काम यही हो, क्रोध यही हो, यो रजो गुणजन्य छ, यो संहारी महापापी ज्ञानको शत्रु बन्दछ। विद्धेनम इह वैरिणम, विद्धेनम इह वैरिणम महासनो, महापापमा सम्हारियो महापापी, सम्हारियो महापापी। हिजो एउटा कार्यक्रममा थिएँ, हार्दिक यो ह्युमन रिसोर्सेस सोसाइटी भन्ने संस्थाले नेसनल लेभलको कन्फरेन्स गरेको थियो। ह्युमन रिसोर्सेस भनेको अब हरेक कम्पनीमा, ब्याङ्कमा, फ्याक्ट्रीहरूमा, कर्पोरेट सेक्टरहरूमा अथवा अहिले चलेका ठुला ठुला प्राइभेट नाम कमाएका कलेजहरूमा पनि तपाईँको एचआर भनेर एउटा हाई लेभलको पोस्ट दिएको हुन्छ र त्यो एचआरहरूको सोसाइटी रहेछ। त्योमा चाहिँ हिजो भव्य कार्यक्रम थियो, सायद 200-300 400 कतिजना मान्छेहरू थिए। अनि प्रसङ्गवश मैले भने, तपाईँहरूको जीवनबाट संवाद हरायो। लास्ट टाइम आफ्नो श्रीमानसँग कहिले कुरा गर्नुभएको थियो? लास्ट टाइम आफ्नो श्रीमतीसँग कहिले कुरा गर्नुभएको थियो? लास्ट टाइम तपाईँले आफ्नो बुवासँग, आफ्नो आमासँग, आफ्नो हजुरआमासँग, हजुरबुवासँग कहिले कुरा गर्नुभएको थियो? तपाईँहरू त एचआर हुनुहुन्छ, very qualified HR expert. HR, you are the one controlling and managing everything in your company, in your factory, in your office. तर तपाईँले आफ्नो लाइफलाई आफै म्यानेज गर्न सक्नुभयो? तपाईँले अरूलाई सिकाउनुहुन्छ, कुरा गर, संवाद गर, प्रश्न गर, उत्तर गर, अनि ठिक ठिक तरिकाले काम गर्न सकिन्छ, गराउन सकिन्छ, ठिक ठिक तरिकाले योजना ल्याउन सकिन्छ, निर्णय ल्याउन सकिन्छ, अनुगमन गर्न सकिन्छ, रिजल्ट निकाल्न सकिन्छ। But I am asking you, कहिले तपाईँले आफ्नो छोरा र छोरीसँग, आफ्नो बुवा र आमासँग, आफ्नो दाइ र भाउजूसँग कहिले कुरा गरेर तपाईँले कहिले कुनै निर्णय निकाल्न सक्नुभयो? कहिले कुनै आँसु र हाँसोलाई बुझ्न सक्नुभयो? कहिले सुस्केरालाई बुझ्न सक्नुभयो? कहिले लामो लामो श्वासलाई बुझ्न सक्नुभयो? कहिले नबोलिएको बोली सुन्न सक्नुभयो? घरमा गएर चिया मागेर खानुपर्छ भने घरमै नजानुहोस्। आफ्नै घरमा पनि गएर पानी मागेर खानुपर्छ भने घरमै नजानुहोस् भन्ने खालको तरिकाले व्यङ्ग्य पनि गर्नु पर्यो। घर त्यो हो जहाँ तपाईँलाई पानीको इच्छा हुन साथ मात्र इसारा काफी छ, आवाज आउँदै आउँदैन। घर त्यो हो जहाँ तपाईँको सुस्केर आउन साथ तपाईँको अगाडि चिया, तातो पानी, कफी अथवा के छ आफू तयार भएर आउँछ। हरायो। यहाँ अर्जुन विचलित छन्, कसरी पाप गर्छ? पाप गर्न चाहदैन तर ऊ गर्दछ। कसले डोर्यायो, कसले घिच्यायो, कसले उसलाई प्रेरित गर्यो? अनौठो कुरा होइन। अथ केन प्रयुक्तोऽयं किन, कसका लागि, कसरी, कसले उसलाई प्रेसर दियो, किन पापम चरति, किमर्थम पापम करोति। करोति पनि भन चरति, चरति भनेको चरिराख्ने कि गाई गोरु चर्छन् नि। करोति करोति पुनः करोति पुनः करोति अद्य करोति स्व करोति सर्वदा एव करोति, त्यो भएर चरति भन्थ्यो, चरिराख्ने। गाई गोरु चरिराख्छन्, खाइराख्छन्, तृप्त भए भन्दैनन्। यी पाप गर्नेवाला पापीहरू पनि अब पापको घडा भरियो, अब पाप गर्दिन भन्दैनन्। They do it constantly. कसले पाप गराउँछ? भित्रबाटै इच्छा छैन, तर फेरि कसले त्यहाँ घोक्र्याउँछ? बलादिव नियोजित। साथ त्यही भएर दुर्योधनको त्यो पनि बडा सुन्दर प्रसङ्ग छ। यहाँ हरिहर गुरु लगायतका सम्पूर्ण गुरुहरू हुनुहुन्छ। जानामि धर्मम न च मे प्रवृत्ति, धर्म थाहा छ तर प्रवृत्ति छैन। जानामि अधर्मम जानाम्य धर्मम, अधर्म के हो थाहा छ, तदपि जानामि किन्तु निवृत्ति नास्ति। धर्मे प्रवृत्ति नास्ति, अधर्मे निवृत्ति नास्ति। थाहा भएको के हो त? थाहा भएको अर्थ के भयो? कति मार्मिक प्रश्न छ, कस्तो व्यावहारिक प्रश्न छ। त्यो भएर गीता मनोविज्ञानका लागि, समाज विज्ञानका लागि एउटा यस्तो ग्रन्थ हो, यस्तो फर्मुला हो जसलाई जीवनमा प्रयोग गर्नुपर्छ। त्यही भएर कुरुक्षेत्रमै उभिएको बेलामा बल्ल गीता बुझिन्छ। पीडामै गइरहेको बेलामा, विषादमै गइरहेको बेलामा, कन्फ्युजनमै गइरहेको बेलामा, व्यामोहावस्था, विमूढावस्था, सम्मोहावस्थामा गुज्रिरहेको बेलामा, that's the time प्रश्न पनि बुझिन्छ, उत्तर पनि बुझिन्छ। That's the time Arjun पनि जाग्छ, कृष्ण पनि जाग्छन्, दुवै एकैपल्ट जाग्छ। किन? अर्जुन जाग्यो भने कृष्ण जाग्नै पर्छ। सही मानेमा अर्जुन जाग्यो भने, सही मानेमा अर्जुन जाग्यो भने कृष्ण जाग्नै पर्छ। किन? किनकि यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर, that goes together constantly, अलग आउन मिल्दैन। सही मानेमा अर्जुन जाग्यो भने कृष्ण पनि जाग्छन्। त्यही भएर यहाँ अर्जुनले बडा मार्मिक तरिकाले दुखी भावले किन यस्तो हुन्छ, तपाईँ हामीले हाम्रै घरको वरिपरि देखिरहेछौँ, घरको वरिपरि किन आफ्नै घरभित्र देखिरहेछौँ, घरभित्र मात्र किन इमान्दार बन्नुहोस्, छातीमा हात राख्नुहोस्। हामीले पनि कैयौँ पटक त्यस्तै गरेका छौँ। बोल्दैन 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 भन्दा भन्दै बोलेर बर्बाद पारेका छौँ। गर्दिन गर्दिन भन्दा भन्दै गरेरै बर्बाद पारेका छौँ। सुन्दिन भन्दा भन्दै, खाँदिन भन्दा भन्दै, जाँदैन भन्दा भन्दै अनेक ठाउँमा हामीबाट पनि कैयौँ कुराहरू बिग्रिन गएका छन्। यही कुरालाई किन यस्तो हुन्छ भन्दा सबै कुरा के रहेछ, काम एष क्रोध एष। यो काम र क्रोध कहाँबाट आयो? रजो गुण समुद्भव काम एष क्रोध एष। एउटा गीत गाउन मन लाग्यो, कामनाको भुमरी। दुर्गा भाइ जस्तो गीत गाउन पाए त गीत मात्रै गाउँथे। कामनाको भुमरी स्वार्थको छ कोठरी, अन्धकार मात्र छ ज्योति देऊ प्रभु ज्योति देऊ, ज्योति देऊ प्रभु, ज्योति देऊ। दौड छ निरन्तर अस्तव्यस्त जिन्दगी, लक्ष्य बिना अलमल, मार्ग देऊ प्रभु, मार्ग देऊ, मार्ग देऊ प्रभु, मार्ग देऊ। मान्छे बहु रङ्गी छ, आफ्नो खाल्टो खन्दैछ, आत्मघाती विस्मृति, बुद्धि देऊ प्रभु, बुद्धि देऊ, बुद्धि देऊ प्रभु, बुद्धि देऊ। हर बखत हतार छ, न श्वास फेर्ने बोध छ। अहिलेको ठ्याक्कै पिक्चर। हर बखत हतार छ, न श्वास फेर्ने बोध छ, मात्र जित्ने छ नसा, मात्र जित्ने छ नसा। धैर्य देऊ प्रभु, धैर्य देऊ, धैर्य देऊ प्रभु, धैर्य देऊ। छल कपट र द्वेषको युद्ध अहंकारको, छल कपट र द्वेषको युद्ध अहंकारको, मानवीय मूल्य खै, मानवीय मूल्य खै। शान्ति देऊ प्रभु, शान्ति देऊ, शान्ति देऊ प्रभु, शान्ति देऊ। आँसुको बाढी सदा तीखा काँडा मार्गमा, आँसुको बाढी सदा तीखा मार्ग, तीखा काँडा मार्गमा, एक्लै पनि हिँड्नु पर्ने। हरिहर गुरु अन्त्यमा त्यही हो। एक्लै पनि हिँड्नु पर्ने, एक्लै पनि हिँड्नु पर्ने। शक्ति देऊ प्रभु, शक्ति देऊ, शक्ति देऊ प्रभु, शक्ति देऊ। दुई चार वर्ष अगाडि अमेरिकाको यात्राको बेलामा लेखेको गीतको माध्यमबाट मैले सायद अहिलेको यो 36औं र 37औं जुन श्लोक छ भगवद् गीताको कर्मयोगको सारा व्याख्या यही नै आइसक्यो। त्यसकारण काम एष क्रोध एष रजोगुण समुद्भव। आजभोलि डाक्टरले भन्छन् 40 नागेपछि रेगुलर चेकअप गर्नु होला है भन्छन्, 50 नागेपछि त झन् होल बडी चेकअप गराउनु होला है भन्छ। 50 नागेपछि होल बडी चेकअप गराउनु होला भनेको जस्तै अब हामी गुरुहरूले पनि हात जोडेर चेकअप गराउनुहोस् है, कुन बेला काम जाग्यो, चेकअप गराउनुहोस् होइन, गर्नुहोस् है, 24 घन्टा गर्नुहोस् है, डेली गर्नुहोस् है। हेल्थको चेकअप तपाईँले वर्षमा एकपटक गराए पुग्छ, 60 पछि 6-6 महिनामा गराउनु होला, 70 पछि महिना महिनामा गराउनु होला। मैले एउटा मोटामोटी हिसाब भने हुन सक्छ 80 पछि अझ तपाईँले महिनामा 2 पटक चेकअप गराउनु होला। तर अहिले जुन मनोविज्ञानको कुरा भइरहेको छ, अन्तर्मनको कुरा भइरहेछ, साइकोलोजीको कुरा भइरहेछ, साइकिक डिजिजको कुरा भइरहेको छ, किनकि साइकोलोजिकल प्रब्लमले बायोलोजिकल प्रब्लम क्रिएट गर्छ। साइकिक प्रब्लम नै तपाईँको फिजिकल प्रब्लमको मूल कारण हो। यसलाई 24 घन्टा चेकअप गर्नुहोस् है, सपनामा पनि यसलाई चेकअप गर्नुहोस् है, र आफै निरीक्षण। काम एष क्रोध एष, किन काम जाग्यो, किन काम जाग्यो, किन काम जाग्यो, किन क्रोध जाग्यो, किन क्रोध जाग्यो, जाग्यो, जाग्यो। त्यो बेलामा ठ्याक्क यही गीता सम्झनुहोस्। त्यो बेला ठ्याक्क ठ्याक्क ल्याएर तपाईँको योग दर्शनको प्रत्याहारलाई प्रयोग गर्नुहोस्। प्रतिआहार, प्रत्याहार, इन्द्रियलाई खिच्नुहोस्। सुनेर प्रब्लम हुन्छ भने नसुन्नुहोस्, हेरेर प्रब्लम हुन्छ नहेर्नुहोस्, खाएर प्रब्लम हुन्छ नखानुहोस्, बोलेर प्रब्लम हुन्छ नबोल्नुहोस्, अथवा तत्पश्चात पनि त्यसप्रतिको रस छ, आग्रह छ, आसक्ति छ भने माइन्डसेट चेन्ज गर्नुहोस्। आखिर जति खाए पनि बिष्टा बन्ने त हो नि, जति खाए पनि त्यो फोहोर बन्ने त हो नि, योभन्दा पहिले पनि त खाएको हो नि, खाँदैमा हुन्छ र। माइन्डसेटलाई चेन्ज गर्नुहोस्। सुनेको कुरामा, खाइने कुरामा, गरिने कुरामा, हेरिने कुरामा बाहिर बाहिरबाट पो रूप रङ हो, बाहिर बाहिर पो यो आकर्षण हो, बाहिर बाहिर पो यो सौन्दर्य हो, भित्र त के छ र? उही त हो नि, अरू त हो नि। जगतगुरु शङ्कराचार्य त्यही भनेको त नि, नारी स्तन भर नाभि देशम दृष्ट्वा मागा मोहावेशम ए तत् मांस विकार त हो, अरू के हो र? त्यो भन्न लाग है प्रत्याहार। त मित्रहरू, यो 36औं 37औं पछि 38औं श्लोक पनि ठ्याक्कै किन यस्तो हुन्छ भन्दा अज्ञानले हुन्छ अन्त्यमा गएर। अनि ज्ञानलाई कसले ढाकेको छ त? 38औं श्लोकले भन्छ किन अज्ञान हुन्छ? धूमेना व्रियते वह्निर् यथा दर्शो मलेन च यथोल्बेनावृतो गर्भस् तथा तेनेदमावृतम्। यथोल्बेना वृतो गर्भस् तथा तेनेदमावृतम्। ऐना मैलले आगो धुवाले गर्भशालले ढाकिन्छ जसरी त्यस्तै यो ढाकेको छ त्यसले। ढाकिन्छ जसरी त्यस्तै यो ढाकेको छ त्यसले। थाहा हुँदा हुँदै पनि थाहा हुँदैन, बुझ्दा बुझ्दै पनि बुझ्न सकिन्न। द्रोणाचार्यको जस्तो, भीष्म पितामहको जस्तो, बुझ्नु त बुझ्यो, बुझ्नु त बुझ्यो, बुझेर अन्तिम निर्णय हुन सक्दैन भने सायद छर्लङ्ग भएन। बुझेर बुझाइ अनुसारको निर्णय हुँदैन भने बुझाइ भएन। त्यहाँ के भयो? उही ऐना मैलले, आगो धुवाले, गर्भशालले। तपाईँहरू देख्नुहुन्छ नि कैयौँ गुरुहरू, पण्डितहरू, विद्वानहरू, कैयौँ विज्ञहरू, कैयौँ शास्त्रीहरू, आचार्यहरू समाजका कैयौँ प्रौढहरू, सज्जनहरू, लास्टमा गएर कुरा त्यही, लास्टमा गएर सबै कुरा थाहा पाउँदा थाहा पाउँदै पनि शास्त्र वाचन गर्न सक्ने क्षमता आदि इत्यादि सबै कुरा हुँदा हुँदै पनि फाइनल डिसिजन गर्ने बेलामा हो त्यही आइदिन्छ। यथादर्शो मलेन च यथोल्बेनावृतो गर्भ, त्यहीँनिर आइदिन्छ। यो हो, यो होइन हुँदा हुँदै पनि अन्तिम निर्णय गर्ने बेलामा हो र होइनको बिचबाट निर्णय भइदिन्छ, कन्फ्युजन। त्यही भएर त्यो अन्तिमको त्यो मलाई कति मनपर्छ। अर्जुनले के भन्छन्? नष्टो मोह डिक्लेरेसन। किनकि ज्ञानको परिणाम के हो, ज्ञानको परिणति के हो, ज्ञानको रिजल्ट के हो? नष्टो मोह। मोह नष्ट भएको छैन भने ज्ञान छैन है, ज्ञान वास्तवमा जागेको छैन है। ठुलो डिक्लेरेसन हो। र अर्जुनको मूल समस्या त्यही थियो, अर्जुनको विषादको कारण त्यही नष्टो मोह हुन सकेन। युद्ध गर्नका लागि गए, युद्ध गर्नै पर्छ भन्ने पनि थाहा भयो, त्यहाँ कर्तव्य छ, त्यहाँ बुद्धि छ, त्यहाँ आग्रह छ, त्यहाँ राज्य धर्मको कुरा छ, त्यहाँ भ्रातृ धर्मको कुरा छ, त्यहाँ पति धर्मको कुरा छ, त्यहाँ पिता धर्मको कुरा छ, त्यहाँ राज्यको राजकुमार धर्मको कुरा छ, त्यहाँ सबै कुरा प्रेरित गरेर all the way he went to the battlefield. तर फाइनली तत्पश्चात पनि मोह बाँकी नै रह्यो, तत्पश्चात पनि मोह बाँकी नै रह्यो। त्यो मोह हट्यो यही गीताले। त्यो भएर चान्चुने ग्रन्थ होइन, श्लोकको व्याख्या सजिलो होला। श्लोकको सङ्ख्या जम्मा तपाईँको 700 श्लोक, किताब पनि सानो, आजभोलि त सानो सानो निकालिएको छ, पकेट बुक जस्तो, मात्र 18 अध्याय, अप्ठ्यारा अप्ठ्यारा श्लोक पनि छैनन्, जिब्रो धेरै बटार्नु पर्ने, त्यस्तो केही चिन्ता छैन। तर लास्टमा गएर नष्टो मोह, नष्टो मोह, नष्टो मोह। यदि तादृशी अवस्था प्राप्तुम न शक्यते चेत, यदि अन्ततः अन्तकाले तादृशी बुद्धिर न भवति चेत, शास्त्र पाठ यो गीता अद्भुत ग्रन्थ, गीता रसायनम पिब। त्यही भएर त पार्थो वत्स सुधीर भोक्ता दोग्धा गोपाल नन्दन, यो गीता त अमृत हो, गीतामृत पान गर्ने हो। र बडा सुन्दर अहिलेको गीताका तीनवटा श्लोक सहित आज म यहाँहरूबाट बिदा हुन्छु। अन्तिम श्लोकको व्याख्या गर्दैन, तर म वाचन मात्रै गर्छु। एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रुं महाबाहो, शत्रुलाई जित, कामरूपम दुरासदम, कामरूपी दुरासाध्य जुन यो शत्रु छ त्यसको गर छेदना। इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्मयोगो नाम तृतीयोऽध्यायः। धन्यवाद, नमस्कार। हस् गुरुजन, जय होस्।
हरे।